सङ्कट विजय कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कार्तिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014587 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म, यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र करणवेदहरू हुन्छन्। तिनीहरूले मानिसलाई शुभ अशुभ फलहरू दिन्छ र तिनै ग्रहको विधि पद्धतिले मानिसलाई राम्रो र नराम्रो गराइरहेको हुन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा चल्दै जाँदा विभिन्न 9वटा ग्रहहरू पालै पालो चल्ने गर्दछन् भनिएको छ। तपाईहरूको अन्तर्दशामा, विषमतरीमा, योगिनीमा, त्रिभागीमा यी दशाहरू चल्छन् र स्वामी पत्नी ग्रह जुटेपछि मानिसलाई स्वास्थ्यमा अथवा आफन्त मान्छेलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। जसको स्वामी पत्नी 9वटा ग्रहका पनि 9वटा स्वामी पत्नी ग्रह हुन्छन् भनिएको छ। सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला हुन्छ भने मङ्गलको भ्रामरी हुन्छ, बुधको भद्रिका हुन्छ, बृहस्पतिको धान्या हुन्छ, सिद्धको सिद्धा हुन्छ, शनिको उल्का हुन्छ, राहुको सङ्कटा हुन्छ भने केतुको विकटा हुन्छ भनेको छ। र विषमतरीमा ग्रहहरू लामो समयसम्म चल्छन् भने योगिनीमा छोटो छोटो अवधिमा चल्छन् भनेको छ। यस्तै योगिनी दशामा शनि 6 वर्ष चल्छ भने सिद्धा 7 वर्ष चल्छ। तपाईको बृहस्पति ग्रह 3 वर्ष चल्छ भने बुध ग्रह 5 वर्ष चल्छ। तपाईको चिनाको कुण्डलीमा बुध ग्रह 5 वर्ष चल्छ। यस्तै शनि ग्रह 6 वर्ष भने राहु र केतुले, राहुले 4 वर्ष र केतुले 4 वर्ष 8 वर्ष चलेका हुन्छन् भनेको छ। यस्तै तपाईको जीवन पद्धतिमा बुध ग्रह 5 वर्षसम्म चल्दाखेरि बुध ग्रह राम्रो कोठामा रहेछ भने मानिसलाई शुभ फल दिन्छ। तपाईको चिनाको कुण्डलीमा बुध ग्रह उच्चको छ, सोगिरी छ भनेपछि तपाईलाई 5 वर्षसम्म बुध ग्रह चल्दा राम्रो हुन्छ। स्वास्थ्य अथवा आर्थिक स्थिति मान्छेले भन्न त बुध ग्रह चलेको बेला ढिला सुस्ती हुन्छ, तर काम चाहिँ बन्छ भनेको छ। यसरी नै बारको पनि निर्धारण हुन्छ। बुधबारको दिन केही काम थालनी गरियो भने राम्रो त बन्छ, तर ढिलो हुन्छ भनेको छ। यस्तै मङ्गलबारको दिन काम चाहिँ छिटो बन्छ भनेको छ। यसरी बारको पनि महत्त्व छ। त्यसरी भगवान शङ्करजीले आइतबारलाई सूर्यबार, चन्द्रमाको सोमबार, मङ्गलको मङ्गलबार र बुधको बुधबार र बृहस्पतिको बिहिबार, शुक्रको शुक्रबार, राहु केतुको शनिबार निर्धारण गर्नुभयो भनेको छ। राहु र केतुलाई ग्रहमा गनिँदैन र यी छायाकारक ग्रह हुन् भनिएको। त्यसरी 9वटा ग्रह मध्ये 7वटा ग्रहको अध्ययन पनि हुन्छ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यी तपाईहरुकै चिनाका कुण्डलीमा 9वटा ग्रह हुन्छ। यी 9वटा ग्रहले शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ भनेको छ। यस्तै हामी 9 ग्रहको शान्ति गर्छौँ। 9 ग्रहको शान्ति गर्दाखेरि यी यज्ञ आगादि कर्म पनि जोडिनुपर्ने र जुड्नुपर्ने समय पद्धति पनि हुन्छ भनेको छ। यस्तै नवग्रह शान्ति गर्ने व्यक्तिले प्राप्तकालमा उठेर जप सन्ध्या नित्य आफ्नो कर्म गर्नुपर्छ भनिएको छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा नागयोग परेको छ भने तपाईँले 6 चिजले स्नान गर्नुपर्छ भनेको छ। शास्त्रमा भनेअनुसार त रातभरि गएर नदीमा बसेर बिहान आएर पूजापाठ गरेर नयाँ लुगा फेरेर जानुपर्छ नुहाइधुवाइ गरेर भनेको छ। तर हामी के छ त त्यो सम्भव छैन। नौ ग्रह नागयोग परेको मान्छेले जौले, तिलले, कुशले, गाईको दुधले, गौतले, गङ्गाजीको जलले यति 6 चिजले नुहाउनु पर्दछ। नुहाइसकेपछि यज्ञमा स्थापना भएको ठाउँमा बसेर सबैभन्दा पहिला आफ्नो जन्मदिने मातापिता छैनन् भने गाईदान गर्नै पर्छ, जसलाई गौदान भनिएको छ। र गौदान जन्मदिने मातापिता छन् भने गाईदान गर भन्छ। गाईदान गरिसकेपछि तपाईँले आफ्नो प्रायश्चित्त सङ्कल्प गर्नुपर्छ। प्रायश्चित्त सङ्कल्प गरेपछि दियो पूजा गरिसकेपछि शङ्ख घण्ट र रक्षाबन्धन पूजा, शङ्ख घण्ट पूजा, सूर्यलाई अर्घ दिने अनि सरस्यौँ छर्ने, त्यसपछि तपाईँको गणेश पूजा हुन्छ। यी रक्षाबन्धन पनि पहिल्यै पूजा गर्नुपर्छ भनेको छ। रक्षाबन्धनलाई पनि पहिला पूजा गरेर यज्ञमा राखियो यी भनेपछि पञ्चन देवताको कलशलाई छुवाइयो भने रक्षाबन्धन मन्त्रिन्छ भनेको छ। यसरी रक्षाबन्धन पनि मन्त्रिसकेपछि तपाईँले गणेश भगवानको पूजा गरिसकेपछि सबैभन्दा पहिला गणेश भगवानको पूजा गर्नुभयो, शिवजीलाई जलधारा गर्नुभयो भने पुस्तक पूजा गरिसक्नुभयो भने ब्राह्मणको बल्ल काम आउँछ। ब्राह्मणले किताब पढ्छ, गुरुले किताब पढ्छ। यसरी किताब पढिसकेपछि सूर्यले पूर्व, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर, बृहस्पतिले ईशान्य, शनिले पश्चिम, राहु केतु, शुक्रले नैऋत्य र आग्नेय 8वटा दिशामा पूजा गर्नुपर्छ। यसरी पूजा गरिसकेपछि पञ्चन देवता पूजा हुन्छन्। पञ्चन देवता पूजा भइसकेपछि त्यहाँ लेखिएको छ रथो देवी यति भुवनेश्वर भनेर भनिएको छ। 7वटा घोडामा चढेकी लक्ष्मीलाई पूजा गर्नुहोस्, चन्द्रमाले दुःख दिएमा घोरल, मङ्गलले दुःख दिएमा भेडामा पूजा गर्नुहोस् भनेको छ। र भेडाहरू बढी जुत्छ, गोरुहरू बढी जुत्छ, तिनीहरूको के हुन्छ श्रवण उनीहरूको चाहिँ शक्तिमा प्राप्त हुन्छ। त्यसो भएर मङ्गल ग्रहले दुःख दिएमा के के दान गर्नुपर्ने भन्ने कुरो पनि हुन्छ। यस्तै बुध ग्रह भनेको भाग्यकारक ग्रह हुन् र बुध ग्रह पृथ्वीमा सिंहमा चढेकी लक्ष्मीलाई पनि पूजा गर्नुपर्छ। बृहस्पति ग्रह भनेको हात्तीमा चढेकी लक्ष्मी र शुक्र ग्रहले घोडामा चढेकी लक्ष्मी र शनि भनेको कागमा चढेकी लक्ष्मी, शनि जसलाई यमराज भनिन्छ, र राहु र केतु देवी र सर्पको मुखमा चढेकी लक्ष्मी भनेको। यसरी पूजा गरिसकेपछि नवरत्न भन्छ, सूर्यको मणि, चन्द्रमाको मोती, मङ्गलको मुगा, बुधको पन्ना, बृहस्पतिको पोखराज, शुक्रको उपल, शनिको नीलम, राहुको गोमेद, केतुको क्याट, साइडु भन्छ इङ्ग्लिसमा। यी रत्नहरू पनि दान गर्छ, नवरत्न भनिएको छ। तपाईँलाई यी ओरिजिनल रत्नहरू किनेर दान गर्न धेरै गाह्रो हुन्छ, बजारमा डुप्लिकेट पाउँछ दान गर्नको लागि। नवरत्न दान गरिसकेपछि तपाईँको राहुको सिसा, केतुको चाहिँ खैरो सिसा, राहुको निलो सिसा पनि दान गर्नुपर्छ भनेको छ। र यसरी दुबो र कुशले पनि पूजा गर्नुपर्छ। राहु र केतुको दुबो कुश हुन्छ। यसरी भइसकेपछि तपाईँले पूजा गरिसकेपछि नवै थरीको टिकोले सुन चाँदी तामाका नागहरू पनि दान गर्नुपर्छ भनेको छ। यसरी सुनको नाग, चाँदीको नाग र तामाको नाग पनि हुन्छ, तिनलाई पनि पूजा गर्नुपर्छ र दुधहरू पनि चढाउनुपर्छ भनेको छ। परापूर्व कालमा सत्ययुगमा के थियो त भन्दाखेरिमा सर्पलाई नै छोपेर दुध खुवाउने गरिन्थ्यो, तर अहिले कलियुगमा सम्भव छैन। अहिले कलियुगमा ती सत्ययुगका कुरा हो। त्यसो भइसकेपछि तपाईँले चाहिँ आफ्नो कुलदेवतालाई बत्ती बालेपछि तपाईँका 9 ग्रहका 100मा दशांश जप गर्नुपर्छ। यसरी नवग्रहको 100मा दशांश जप गरिसकेपछि तपाईँले होमन गरिसकेपछि बल्ल तपाईँले के हुन्छ त दान सामग्री हुन्छ। अब त्यसमा दान सामग्री के हुन्छ त भन्दाखेरिमा 9 थरीको अन्न, 9 थरीको कपडा, पञ्चधातु, नवरत्न। पञ्चधातु दान गर्नाले के फल प्राप्त हुन्छ त भनेको छ।
पञ्चधातुमा के के पर्छन् भन्छ, फलाम पर्छ, काँस पर्छ, तामा पर्छ, चाँदी पर्छ र सुन पर्छ। यी पञ्चधातु हुन्। यो पञ्चधातु पनि दान गर्नुपर्छ। यस्तै सूर्य ग्रहले पूजा सामग्री एक भाग गाई दान गर्नु, मणि दान गर्नु, रातो टिको, रातो फुल, रातो अक्षता, रातो टिको दान गर्नु, कस्तुरी दान गर्नु भनेको छ। अहिले पृथ्वीमा कलियुगमा कस्तुरी पाउने कुरो छैन, त्यसो भएर कस्तुरीको फोटा, गाईको फोटा दान गर्नुपर्छ। तपाईले गाई ल्याउन सम्भव छैन र ब्राह्मणले पनि गुरुले पनि गाई लान सम्भव छैन। त्यस्तै चन्द्रमाले दुःख दिए सेता चिजवस्तुहरू पृथ्वीमा जति छन्, सेतो कपडा, सेतो फुल, सेतो अक्षता, सेतो टिको, मोती, चाँदी दान गर्नुपर्छ, कपुर दान गर्नुपर्छ, शङ्ख दान गर्नुपर्छ भनेको छ। त्यसो भएर तपाईहरुले अब एउटै शङ्खलाई 3-4 हजार पनि पर्छ। यस्तै मङ्गल ग्रहले दुःख दिएमा मङ्गल ग्रहले गोरु दान गर्ने, चुरा डोरी ऐना दान गर्ने, कस्तुरी दान गर्ने, मुगा दान गर्ने, मुसुरोको दाल दान गर्ने भनेको छ र त्यहाँ धेरै कुराहरू लेखिएको छ। यस्तै बुध ग्रहले दुःख दिएमा हात्ती दान गर्नु, हात्तीको दारासहित भएको हात्ती दान गर्नु, हरियो फुल, हरियो अक्षता, हरियो टिको दान गर्नु भनेको छ। सिंहमा चढेकी लक्ष्मीलाई दान पूजा गर्नु भन्छ। यस्तै बृहस्पति ग्रहले दुःख दिएमा भूमि दान गर्नु, पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको, पहेँलो कपडा दान गर्नु, केसरी दान गर्नु, अबिर दान गर्नु, अष्टगन्ध दान गर्नु, सकिन्छ भने भूमि पनि दान गर भन्छ। त्यो भूमि दान गर्ने सम्भावना छैन, तपाईले माटो थोरै राखेर दान सामग्रीमा दान गर्न सक्नुहुन्छ भनेको छ। यस्तै शुक्र ग्रहले घोडा दान गर्नै पर्छ। सेवा, सुविधा, माया, प्रेम, स्नेह, सौभाग्य र जसलाई मर्निङ स्टार पनि भनिन्छ, बिहानको ग्रह पनि भनिन्छ। र घोडा किन दान गर्नुपर्छ भन्दाखेरिमा हामी विभिन्न सवारी साधनहरूमा चढ्छौँ। सवारी साधनमा चढिसकेपछि के हुन्छ भने चोटपटक दुर्घटना भए पनि हुन्छ, त्यसबाट बच्नको लागि घोडा दान गरिन्छ। परापूर्वक कालमा सत्ययुगमा घोडाहरूको रथहरूको यात्रा हुन्थ्यो। अहिलेको जस्तो बाइक, गाडी, प्लेन, बसहरूको विकास भएको थिएन। त्यसो भएर सत्ययुगमा ऋषिमुनिहरूले घोडा दान गर्थे भनिएको छ। त्यसो भएर घोडा दान गर्नुपर्छ। सेतो फुल, सेतो अक्षता, सेतो टिको, खैरो कपडा घोडा दान गर्नुपर्छ भनेको छ। यस्तै शनि ग्रहले दुःख दिइरहेको छ। शनि भनेको यमराज कारक ग्रह हो। मानिसको जन्मदेखि मृत्युसम्म एउटा राशिमा 30 महिना बस्छन् र शनि ग्रहले काला चिजवस्तुहरू सम्पूर्ण दान गर्नुपर्छ। तेल, फलाम, कालो कपडा, कालो जुत्ता, कालो छाता, कालो चप्पल, कालो धागो, कालो कपडा र कालो गाई अथवा भैँसी दान गर्नुपर्छ शनि ग्रहले दुःख दिएमा भनेको छ। त्यसो भएर हामी कुनै ठाउँमा देख्छौँ शनि भनेको हातमा डन्डा लिएर भैँसीमाथि बसेको शनिजी हुनुहुन्छ। त्यसो भएर राहु केतुले दुःख दिएमा भोज गधा र ध्वज गधा दान गर्नुपर्छ भनेको छ। अब पृथ्वीमा गधा त्यत्तिकै बनेको होइन, तपाईहरुले पृथ्वीमा गधाको उत्पत्ति त्यत्तिकै भएको छैन। त्यसो भएर गधा दान गर्नु, भोज गधा ध्वज गधा भनेको गधालाई पूजा गरेर रङ्ग्याएर दान गर्नुहोस् भनिएको। र राहु ग्रहले दुःख दिएमा सुन चाँदी तामाको नागहरू दान गर्नुहोस्, गधा दान गर्नुहोस्, निलो फुल, निलो अक्षता, निलो टिको, निलो कपडा दान गर्नुहोस्, हतियार तरबार दान गर्नुहोस् भन्छ। राहु र केतुको तरबार किन दान गरिन्छ भन्दा भगवान विष्णुले सुदर्शन चक्रले काटेको हुनाले हतियार पनि दान गर्नुपर्छ भनेको छ। यस्तै राहु केतु ग्रहले दुःख दिएमा बोका दान गर्नुहोला, खैरो फुल, खैरो अक्षता, खैरो टिको, अष्टगन्ध दान गर्नुहोला। तपाईलाई नागयोग पर्छ भने सर्प भयबाट विभिन्न चिजवस्तुहरूबाट सुगन्ध आउँछ, तपाईलाई आक्रमण हुन्छ कुनै जनावरलाई, त्यसो भएर अष्टगन्ध दान गर्नुहोस् अनि ध्वज गदा दान गर्नुहोस् भनिएको। किनकि भन्दाखेरिमा हामीले केही चिजहरूको सुगन्ध हाम्रो आउँछ भने हाम्रो सुगन्ध पनि जनावर पशुहरूले सुगन्धहरू पाउँछन् र आक्रमण हुन्छ। हामीले हाम्रो सुगन्ध सर्पलाई पनि आउँछ। जस्तो सर्पले काँचुली फेर्छ भने हाम्रो काँचुली सर्पले देख्छ, हामीले सर्पको काँचुली देख्छौँ, हामीले हाम्रो काँचुली देख्दैनौँ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यसरी दान गर्नुपर्छ। यी दान सामग्री दान गरिसकेपछि तपाईको कथाले भन्छ यी नवग्रहको शान्ति स्वस्ति गर्ने चलन कसले चलायो, किन गरियो, गर्नुपर्ने कारण के थियो?
राम लक्ष्मण वनवास किन गए? रावणले सीतालाई किन हर्यो? 5 पाण्डव 100 भाइ कौरवको लडाइँ किन भयो? 5 पाण्डवले 100 भाइ कौरवलाई किन जिते त भन्ने कुरो हुन्छ। किनकि 5 पाण्डवलाई राम्रो ग्रह चलेको थियो, युद्ध भयो, 5 पाण्डवले जिते, 100 भाइलाई नराम्रो ग्रह चलेको थियो, हारे। त्यस्तै राम लक्ष्मणलाई पनि शनि चलेको थियो, त्यतिखेर वनवास जानु पर्यो। जब शनिको प्रकोप सिद्धिसक्यो त्यसपछि के गरे, उनीहरू दरबार फर्किए। दरबार फर्किएर सीतालाई खोजे तर भेटाउन सकेनन्। यसरी भेटाउन नसकेपछि के भयो त, लङ्कामा रावणले हरेर लगेको छ भनेर भगवान हनुमानजी गएर सीतालाई फिर्ता ल्याएर फेरि रावणलाई बुझाउनु भयो, रामलाई बुझाउनु भयो। त्यसरी के हुन्छ भन्दाखेरि स्त्री जातिहरूमा 2-3 विवाह पनि हुन्छन्, पुरुषमा 2-3 विवाह पनि हुन्छन्, फेरि आफ्नो पत्नी आफूले पनि ल्याउन सकिन्छ भनिएको छ। सत्ययुगमा रामले त आफ्नो श्रीमती रावणले लगेको सीतालाई फिर्ता ल्याएथे भने त्यो ठुलो कुरो होइन भनिएको छ। त्यसो भएर पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले तपाईँहरूलाई दुःख कष्ट हैरानी दिन्छन्। यिनै ग्रहहरूले नै तपाईँलाई धनी पनि बनाउँछन्, गरिब पनि बनाउँछन्, रोगी पनि बनाउँछन्, ऋणी पनि बनाउँछन्, स्वदेश विदेशको यात्रा पनि गराउँछन्। यिनै ग्रहले तपाईँका सर्जरी, अपरेसन, चोटपटक पनि गराउँछन् भने यिनै ग्रहले स्कलरसिप, छात्रवृत्ति पनि दिलाइदिन्छन् भने स्वदेश विदेश डिबी चिट्टा लटरी पनि बनाइदिन्छन्, पद प्रतिष्ठाको योग पनि बनाइदिन्छ भने यिनै ग्रहले तपाईँलाई दुःख कष्ट हैरानी पनि दिन्छन् भनेको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यसो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँले नवग्रह शान्ति गरिसकेपछि अन्तिममा दान सामग्री गरिसकेपछि तपाईँको भूदक्षिणा हुन्छ। भूदक्षिणा भनेपछि तपाईँले कुन गोत्र भएका मानिसलाई दान दिनुभयो, दान लिने व्यक्तिको नाम, राशि, गोत्र प्रयोग र तपाईँको नाम, राशि, नक्षत्र, तपाईँको गोत्र प्रयोग गरिसकेपछि भूदक्षिणा पूजा हुन्छ। भूदक्षिणा पूजा भइसकेपछि तपाईँको तिलक हुन्छ। तिलक भइसकेपछि तपाईँको रक्षाबन्धन हुन्छ। रक्षाबन्धन भइसकेपछि तपाईँको टिको लगाइसकेपछि पञ्चामृत र प्रसादी खाने कुरो हुन्छ। त्यसो भएर हामीले विचार गर्नुपर्ने के कुरा हुन्छ भन्दा एउटा हामीले श्राद्ध गर्दाखेरि पनि कति 2 दिन 3 दिनदेखि हामी तयारी हुनुपर्छ। श्राद्ध गर्ने सामग्रीहरू त अझ आफ्नो घरमा छ भने त त्यति तयारी हुनुपर्छ, नभएपछि यति गते श्राद्ध गर्नु छ, मैले यति गते यो कार्यक्रम गर्नु छ भनेर हामी कति दिनभन्दा 7 दिन 10 दिन अगाडिदेखि प्रिपेयर र तयारी हुनुपर्छ। त्यस्तै नवग्रह शान्ति गर्ने मान्छेको सामग्रीहरू जोड्न र सामग्रीहरू गर्न लगभग तपाईँलाई 15 दिन 1 महिनाभन्दा बढी लाग्छ। 15 दिन 1 महिनाभन्दा बढी लाग्छ। किनकि ग्रह शान्ति भन्ने कुरो अब तपाईँलाई चाहिँ शनि चलेको छ, ग्रह शान्ति गर्नुभएको छ, शनिबारको शनिबारको दिन पिपलमा जल चढाउनु अथवा राहुकेतु चलेको छ सङ्कटा पिपललाई पूजा गर्नु राम्रो शुभ मानिन्छ। तर हामीले त के छ भन्दाखेरिमा एकैछिनमा आधी घन्टा 10 मिनटमा ग्रह शान्ति गरेर शान्त हुँदैन। तपाईँको यो सूर्यको 7000मा 700 जपै गर्नुपर्छ, 700 जप गर्नुपर्छ, 7 माला। चन्द्रमाको 11,000मा 1100, मङ्गलको 11,000मा 1100, बुधको 8,000मा 800, बृहस्पतिको 19,000मा 1900 जप पनि गर्नुपर्छ भनेको छ। र शुक्रको 16,000मा 1600, शनिको 23,000मा 2300 जपहरू पनि हुन्छन्। राहु र केतुका 18-18 हजार अथवा राहुको कुनै ठाउँ 700 लेखिएको छ, कुनै ठाउँ 1700 लेखिएको छ। राहुको 18,000 हुन्छ भनेको छ, 1800। 100मा दशांश जप गर्नुहोस् भन्छ। र यी जपहरू गर्दा, यी विधि पद्धति गर्दा, सामग्रीहरू जोड्दा तपाईँको घरमा बिहानदेखि बेलुकासम्म लाग्छ। तपाईँ जस्तो माङ्गलिक ग्रहको शान्ति गर्दै हुनुहुन्छ, तपाईँको चिनामा ग्रहको शान्ति गरिसक्नुभयो त कालसर्प योग परेको थियो, तर मङ्गल मात्रै चलेको छ। मङ्गलबारको दिन अथवा चाहिँ मङ्गलको विधि गर्छु, मङ्गल ग्रह चलेको छ भन्नुहुन्छ भने एकजना गुरुलाई 4 घन्टा जति लाग्छ। अब मङ्गल ग्रहको पूजा गर्ने मङ्गलिकको मात्र शान्ति गर्ने होइन, त्यसमा पञ्चन देवता पूजा गर्नै पर्छ, गणेश पूजा गर्नै पर्छ, नौ दिशाको पूजा गर्नै पर्छ। त्यसपछि तपाईँले मङ्गल ग्रहको जप, मङ्गल ग्रहको होमन र मङ्गल ग्रहका सामग्री बनाएर दान गर्ने हो। विधि पद्धति यस्तो हुन्छ त्यहाँ नियममा। तर हामीलाई त के हुन्छ भन्दा म माङ्गलिक छु, माङ्गलिकको यसो चुरा डोरी ऐना ल्याएर दान गरिदेऊ न त भन्नुहुन्छ, त्यो पनि हुन्छ। त्यो तपाईँको कति हुन्छ भन्दा 100मा 5% हुन्छ, केही कम। जस्तो तपाईँलाई बिहासँग भोक लागेको छ भने खाना खानुभयो भने थोरै खाना भयो भने भोक त केही कम त हुन्छ, त्यस्तै हो। त्यसो भएको कारणले विधि र पद्धति यस्तो हुन्छ। र यी ग्रह शान्ति गर्दाखेरिमा तपाईँको शिवजीलाई जलधारा गर्नुहोला, शतचण्डी पाठ गर्नुहोला, रुद्राभिषेक पाठ गर्नुहोला, नवग्रहको पूजा गर्नुहोला, शिव चालिसा, हनुमान चालिसा, गणेश चालिसाको पाठ गर्नुहोला भन्छ। तपाईँले ग्रह शान्ति गर्दा शिव चालिसा, हनुमान चालिसा, गणेश चालिसा, शनि चालिसा पढ्नुहोस् भन्छ। अब तपाईँ शनि विधि गर्दै हुनुहुन्छ भने शनि चालिसा पनि पढ्नुहोस्। अब मङ्गलको गर्दै हुनुहुन्छ भने गणेश चालिसा, अब बुधको शान्ति स्वस्ति गर्दै हुनुहुन्छ भनेपछि बुध चालिसा भन्ने पनि हुन्छ। अब बृहस्पतिको शान्ति स्वस्ति गर्दै हुनुहुन्छ भने बृहस्पतिको के हुन्छ भन्दा कुबेर चालिसा भन्छ। सूर्यको शिव चालिसा, चन्द्रमाको लक्ष्मी चालिसा, मङ्गलको गणेश चालिसा, बुधको बुध चालिसा विष्णु, बृहस्पतिको कुबेर चालिसा, सिद्धाको चाहिँ लक्ष्मी चालिसा नै हो शुक्र ग्रहको, शनिको शनि चालिसा, राहु केतु शनिको शनि चालिसा नै हुन्छ भनिएको छ। त्यसो भएर यी चालिसा अध्ययन गर्नाले पनि तपाईहरुलाई शुभफल प्राप्त हुन्छ। तपाईहरु बिहान बिहान राहु चलिरहेको छ भने राहुको एक माला, केतुको एक माला जप्नुभयो, राहु केतुको मन्त्र प्रयोग गर्नु भने पनि तपाईलाई धेरै शान्त हुन्छ। कसरी शान्त हुन्छ त भन्ने कुरा हो। जस्तो तपाईलाई चोटपटक लागिरहेछ, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ एक्टिभिटिज काम गर्न सक्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न, बिरामी भएपछि तपाईँ धेरै खाना खान सक्नुहुन्न, धेरै दौड्न हिँड्न सक्नुहुन्न, तपाईँलाई के हुन्छ त रेस्ट गर्नुपर्छ, आराम चाहिन्छ। त्यस्तै तपाईँको चिनामा कुण्डलीमा पनि अब शनि चलेको छ भने शनि चालिसा अध्ययन गर्नुभयो, बिहान बिहान एक माला शनि जप्नु भने तपाईँलाई धेरै शुभ फल दिन्छ। के हुन्छ त भन्ने कुरा हो। त्यसो भएको कारणले के हुन्छ भन्दा शनिको जप मन्त्र गर्नु भने तपाईँलाई शुभ फल प्राप्त हुन्छ। त्यसो भएर पृथ्वीमा खाएको मान्छेलाई मात्रै थाहा हुन्छ के चिजको स्वादहरू यस्तो हुन्छ। त्यसो भएर मिठाई गुलियो त हुन्छ, तर मिठाई गुलियो हुन्छ भन्ने कुरा थाहा हुन्छ, तर नखाएसम्म थाहा हुँदैन। आँखाले देखिएछ तर दुध त सेतो हुन्छ, तर दुधको स्वाद कस्तो हुन्छ भन्ने कुरा हो। त्यस्तै हामीलाई भोक लागेको छ, भोक लागेको छ भने खानाको नजिकै बसेर स्यान्ट सुँगेर हामी अगाउँदैनौँ, हामीले खानै पर्छ। त्यसो भएर हामीले यी ग्रह शान्ति स्वस्ति गर्दा ग्रहले दुःख दिएछन् भने शान्ति स्वस्ति गर्नै पर्छ, शुभ फल प्राप्त हुन्छ। त्यसो भएर यो ग्रहले कति दुःख दिने, कहाँसम्म पुर्याउने भन्ने कुरो पनि हुन्छ। तपाईँलाई चाहिँ हस्पिटलमा गएर सन्चो हुने कि सर्जरी अपरेसन गर्नु पराउने कि धेरै हानि नोक्सानी, धनको हानि नोक्सानी कहीँ लगानी अथवा केही डुबिसकेपछि ठिक हुने कि त्यो कहिलेसम्म र कसरीसम्म योग बनाइरहेको हुन्छ भन्ने कुरा हुन्छ। अब तपाईँले ग्रह शान्ति पनि गर्नुभयो, ठिक भएन, हस्पिटल गएर ठिक हुने हो कि हस्पिटल जाँदा पनि ठिक छैन, ग्रह शान्ति गर्दा पनि ठिक भएन, तनावै तनाव छ। अब कुनै माता कहाँ, कुनै चाहिँ धामी कहाँ गएर फुकफाक गरेर ठिक हुने हो कि, त्यसको समय अवधि हुन्छ। जस्तो हामीले खेतीपाती पनि लगायौँ भने के हुन्छ भने यति महिनामा पाक्ने, यति महिनामा काट्ने, यति महिनामा पाक्छ, यति महिनामा टिप्छौँ भन्ने हुन्छ नि।
हो त्यस्तै तपाईँका ती ग्रहहरू पनि समय तोकिएको हुन्छ। यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्ने, यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्ने भनेर लेखिएको हुन्छ। त्यहीँबाट तपाईँले शुभ र अशुभ फल प्राप्त गर्नुहुन्छ। ग्रहले हामी भन्छौँ तीनवटा स्टेप लिन्छ। फर्स्टमा प्रवेश गर्दा बित्तिकै अनि बीच भागमा र अन्तिममा छोड्दाखेरि तीनवटा स्टेपमा उसले दुःख दिन खोज्छ ग्रहले। जस्तो तपाईँ पृथ्वीमा प्लेन गाडीहरू गुडिरहन्छ, प्लेन गाडीहरू गुडिरहन्छ, तपाईँको गाडी एक्सिडेन्ट के हुन्छ, जब कि बस पार्कबाट छोड्दा बित्तिकै केही 2, 4, 10, 15 किलोमिटर जाँदा बित्तिकै बिग्रिन्छ, कि मध्य भागमा बीच भागमा बिग्रिन्छ, कि नजिक आउनु आउनु बेलामा बिग्रिन्छ। हामी भन्छौँ नि गाडी बस पार्कबाट भर्खर छुटिएको थियो बिग्रिहाल्यो, कस्तो नजिकै थियो, 2-3 किलो 15-20 किलोमिटर आउनु नजिक थियो, त्यहाँ गएर बिग्रिया नि हुन्थ्यो नि, यहाँ आउँदाखेरि बिग्रियो भन्छ। बीच भागमा बिग्रियो भने हो यति क्रस गरेको थियो, यति क्रस गरेको थियो, यस्तो ठाउँमा आएर बिग्रियो भन्छ। त्यसो भएर ग्रहले तीनवटा स्टेप लिन्छ। प्रवेश गर्दा बित्तिकै हानि नोक्सानी पुर्याउने कि बिचमा हानि नोक्सानी पुर्याउने कि छोड्दाखेरि हानि नोक्सानी पुर्याउने। हामीले भनेको पनि सुन्ने गरेका छौँ। गुरुले त तपाईँलाई राहु ग्रह सुरु भएको छ, तपाईँलाई ठुलो हानि नोक्सानी पुर्याउँछ भने त खोइ 6 वर्षसम्म भइसक्यो केही पनि भएको छैन, नचाहिने गफ रहेछ भन्नुहुन्छ नि होइन। 7 वर्ष पुग्न लाग्यो, 8 वर्ष पुग्न लाग्यो, 2 महिना बाँकी छ छोड्न भन्यो भने त्यतिखेर पनि असर पुर्याइदिन्छ। जस्तो राति भोलि ग्रहले छोड्दैछ भने आज रातभरिमा जे पनि हुनसक्छ, किनकि जागिर खाइएको छ भने निलम्बन हुने हो कि। अचानक तपाईँ भोलि राहुले छोड्न खोज्दैछ, 8 वर्ष पुरा हुँदैछ भने तपाईँको मातापिता कसै साथीभाइ अङ्कल आफन्त मान्छेको हार्ट एट्याक हुने हो कि शोक बेहोर्ने, त्यो ग्रहले एक्सन जसरी पनि लिन्छ। तपाईँहरूले बुझ्नुपर्छ। अब हामीले तपाईँहरूलाई भन्छौँ तपाईँको हातखुट्टा टुटफुट भएको केही भएको सानोमा 2-3 चोटि हात भाँचिएको छ, नै मलाई केही पनि भएको छैन अहिलेसम्म भन्नुहुन्छ। पछि तपाईँले यति वर्षदेखि यति वर्षमा के भयो त भनेर भन्दाखेरि ए अँ त्यतिखेर वर्ष त्यति हो। त्यसो भएर हामी बाल्य अवस्थाको कुरालाई भुल्न पनि सक्छौँ र अहिले भएका कुराहरू मान्छेले के हुन्छ भन्दा हिजोको कुरा आज त भुल्छ, पढाएको चिज उत्तिखेरै त भुल्छ, 1-2 दिनमा मेमोरीमा सेभ हुँदैन भने बाल्य अवस्थाका कुराहरू। त्यसो भएर यो ज्योतिष शास्त्रमा भूत, वर्तमान र भविष्य तिनवटै समयको अध्ययन गर्ने शास्त्र हो। तपाईँको बितेको समयलाई पनि अध्ययन गरिरहेको छ भने वर्तमान चलिरहेको समयमा पनि तपाईँ के गर्न खोज्दै हुनुहुन्छ, तपाईँको मनोभाव विचार के छ त्यसलाई पनि अध्ययन गरिरहेको छ। र यस्तै तपाईँको आउने दिनहरूमा कस्ता होलान् त, के होलान् त भन्ने कुरा पनि हुन्छ। जब पृथ्वीमा आफ्नो सन्तान जन्मिसक्यो भने सन्तानको के हुन्छ, माया त अवश्य पनि हुन्छ र मेरो सन्तान कस्तो बन्ला त, के बन्ला त भन्ने कुरा इच्छा त तपाईँको जसको पनि हुन्छ, जुनसुकै जाति धर्म पेसाको मान्छेलाई पनि हुन्छ। त्यसो भएर मेरो सन्तान कस्तो बन्छ त, के बन्छ त भविष्यमा भन्ने कुरा तपाईँहरूलाई के हुन्छ त, इच्छा तपाईँको आत्मामा जसको पनि हुन्छ। र अपराधै गर्नेको सन्तानै जन्मिए पनि के हुन्छ त, मेरो छोरो राम्रो बनोस्, राम्रो पढोस्, राम्रो पद प्रतिष्ठा पाओस् भन्ने इच्छा त दिनभरि मागेर चोरेर खाने मान्छेको पनि हुन्छ। मेरो छोरो असल बनोस् भन्ने कर्म त सबैको हुन्छ। तर ग्रहले बन्न नदिएर अवरोध गरेको छ भने तपाईँले बल गरेर हुँदैन, किनकि उसको ग्रहले साथ दिँदैन, उसलाई ग्रहले अवरोध गर्छ भनेर तपाईँले म यो बनाउँछु भनेर बन्ने होइन, बन्दैन। तपाईँहरूले देखिरहनु भएको छ हिमाल पहाड तराई गरिब कुलमा जन्मेका मान्छे पनि डाक्टर, इन्जिनियर, पाइलट, देशको प्रधानमन्त्री, राष्ट्रपति बन्छ। धनीकै कुलमा जन्मे पनि, विद्वानकै कुलमा जन्मे पनि मूर्ख बनिदिन्छन्। त्यसो भएर सन्तानहरू के हुन्छन् त, राम्रा र नराम्रा बन्छ। त्यसो भएर एउटै आमाबाट जन्मेका सन्तानहरूको पनि के हुन्छ, विचार भावना सिद्धान्त फरक हुन्छ। त्यसो भएर हरेक मान्छेका सिद्धान्त विचार भावनाहरू ग्रहले फरक फरक फलहरू दिन्छ। त्यसो भएर सबैको मन मस्तिष्क विचार सिद्धान्त भावना नियम पद्धतिमा रहन सक्दैन भनेको छ। त्यसो भएर यी ग्रहले हामीलाई चोटपटक, दुर्घटना, हातखुट्टा टुटफुट, सर्जरी, अपरेसन हुन्छ र यिनीहरूले ग्रहले दुःख दिए हामी हस्पिटल भर्ना हुन्छौँ र हामीलाई अर्काले सेवा सत्कार गर्नुपर्ने, सेवा गर्नुपर्ने, अर्काले खाना खुवाइदिनु पर्ने पनि परिणत बन्छ। हामीले भन्छौँ तपाईँको नेपालमा कति हस्पिटल छन्, कति हस्पिटलमा कोही सर्जरी भएको छ, कोही अपरेसन भएको छ, कतिका हातखुट्टा टुटफुट भएन, कतिका मुटुका भल्भको समस्या, कतिका मृगौला पत्थरीका समस्या छन् नि। त्यो के कारणले भयो त, किन भयो त भन्ने कुरा हो। त्यो के कारणले भयो त, किन भयो त, हुनुपर्ने कारण के थियो त?
म हस्पिटलमा भर्ना भइरहेको छु, बिरामी भइरहेको छु, तर ज्योतिषले हेराउँदाखेरि के भन्दो रहेछ त? तपाईँलाई कुन रोग लागेको हो कि अथवा तपाईँको यस्तो परिस्थिति छ के भन्दो रहेछ भन्ने विचार पनि हुन्छ। त्यसो भएर तपाईँहरूले आफू जीवन पद्धतिको बारेमा जानकारी लिँदाखेरि आफ्नो जन्म साल, महिना, गति, समय टिपाएर जानकारी लिनुपर्छ। र जसलाई जन्मपत्रिका भनिन्छ, जन्मपत्रिका भनेको परापूर्व कालमा ऋषिमुनिहरूले बनाउन थालेका हुन्। हामीले अहिले तपाईँहरूलाई बनाएर चिना बनाउनुहोस् भन्न खोजेको होइन। परापूर्व कालको नियम पद्धति छ र हामीले के गर्छौँ भन्दाखेरि हामीले जग्गा किन्छौँ, घर किन्छौँ, सम्पत्ति जोड्छौँ, पढ्छौँ, सर्टिफिकेट बनाउँछौँ, नागरिकता बनाउँछौँ, जन्मदर्ता बनाउँछौँ, बसाइ सराईको कागज बनाउँछौँ। तर हामीले के छ त भन्दाखेरिमा तिनलाई सुरक्षित राख्छौँ। तर हाम्रो जीवन पद्धतिमा चिना बनाइसकेपछि चिनामा के गरेर चल्या रहेछ, कति वर्षमा के रहेछ, त्यतातिर हामी जाँदैनौँ। हाम्रो ठुलो हानि नोक्सानी भइसक्यो, सन्तान हानि नोक्सानी भइसक्यो, श्रीमती हानि नोक्सानी भइसक्यो, आर्थिक हिनामिना भइसक्यो, चोटपटक दुर्घटना सर्जरी अपरेसन भइसक्यो, आफन्त मान्छेलाई गुमाइयो। तर हामीले के गर्छौँ त? केले यस्तो गरौँ भन्ने कुरो बुझ्दैनौँ। त्यसो भएर यो सबै चिजहरू के हुन्छन्, चिनामा लेखिएका हुन्छन्। चिनामा लेखिएकै कुराहरूबाट यो पृथ्वी ब्रह्माण्ड चलेको हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ग्रहहरू चाहिँ वक्री, मार्गी, अस्त, उदय हुन्छन् र ग्रहहरूले हरेक ग्रहले हरेक समय पद्धतिमा आफ्नो राशि परिवर्तन गर्छन्। पृथ्वी घुमे जस्तै ब्रह्माण्डमा पनि के छ त, ग्रहलाई पनि सुख छैन। सूर्य ग्रह पनि 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण हुनुपर्छ। चन्द्रमाले पनि 2.25 दिनमा आफ्नो राशि परिवर्तन गरिसक्नुपर्छ। मङ्गल ग्रहले 45 दिनमा आफ्नो राशि परिवर्तन गरिसक्नुपर्छ वक्री चलेमा। बुध ग्रहले 28 दिन, बृहस्पतिले 13 महिना, 12 महिना 28 दिन र शुक्र ग्रहले 1 महिना, शनि ग्रहले 30 महिना आफ्नो राशि परिवर्तन गरेर हिँडिसक्नुपर्छ। राहु र केतु वक्री चल्ने 18-18 महिना एउटा राशिमा बस्छन्। त्यसो भएर पृथ्वीमा जन्मिसकेको मानव जीवन भनेको सुखी छैन। पृथ्वीमा जति उमेर अवस्थाहरू बढ्दै जान्छ, तपाईँलाई त्यति इच्छा आकाङ्क्षाहरू, त्यति दुःख कष्ट र हैरानी पनि बढ्दै जान्छ। त्यति सोच विचारहरू, लोभ र लालचले मानिसलाई के हुन्छ त भन्छ नि, यो माया प्रेम स्नेहले एउटा बन्धन बाँधिरहेको हुन्छ। त्यसो भएर पृथ्वीमा जन्मियौँ, पृथ्वीमा जन्मिसकेपछि लोभ, लालच, माया, प्रेम, स्नेह र यी बन्धनहरू छन् हाम्रा। मायाका बन्धनहरू छन्, कानुनका बन्धनहरू छन्, आर्थिक बन्धन छन्, समाज, देश, राष्ट्रका बन्धनहरू छन्। यी सबै हामी के छ, एउटा पृथ्वीमा जन्मिसक्यौँ भने यी हामी बन्धनमा परिसक्यौँ। जब विवाह भइसक्यो, विवाह भइसकेपछि श्रीमती श्रीमानको, श्रीमती श्रीमानको बन्धनमा परियो। सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि मातापिताको आदेश निर्देशनमा काम गर्नुपर्ने भयो। सन्तान पनि जन्मियो, सन्तान पनि जन्मिसकेपछि के गर्नु पर्यो, अलि ठुलो भएपछि पढ्न जानु पर्यो, काम गर्नु पर्यो, मातापितालाई सहयोग गर्नु पर्यो। ऊ के छ, बन्धनमा परिसक्यो। जब पृथ्वीमा मानव जन्मियो, जन्मिसकेपछि तपाईँको नरन भइसकेपछि रक्षाबन्धन बाँधियो भनेपछि ऊ बन्धनमा पर्यो। अब यो संस्कारमा तपाईँ जन्मिसक्नुभयो, तपाईँ संस्कारमा यो सरकारमा जन्मिसकेपछि आफ्नो कर्मअनुसार, धर्मअनुसार तपाईँको वाणी, बोली, वचन, आदेश, निर्देश र अब तपाईँ यो माया मोहको सञ्जालमा बन्धनमा पर्नुभयो भनेर के गरिन्छ त, रक्षाबन्धन मानिन्छ नरन गर्दाखेरि। त्यसो भएर हामी पृथ्वीमा जब जन्मिसक्यौँ भनेपछि यी सबै के हुन्, बन्धनका युगहरू हुन्। अब बन्धनका युगहरू भनेका यी सबै माया, प्रेम, स्नेह, धन सम्पत्ति, बिजनेस, व्यापार, जागिर सबै यी बन्धन हुन्। तर नराम्रो बन्धन भनेको के हो त, जेल जीवनको बन्धन चाहिँ नराम्रो बन्धन हो। अरू सबै यी हामी के हुन्छन्, बन्धनमा पऱ्यौँ। र यी बन्धनबाट मुक्ति मिल्छ त भन्दा हामीले पृथ्वी छोडिसकेपछि, हाम्रो स्वर्गवास भइसकेपछि बन्धनबाट मिल्छ। अब स्वर्गमा गइसकेपछि पनि त्यति सजिलो छैन। स्वर्गमा गइसकेपछि नि पृथ्वीमा कस्तो कस्तो कर्म गरिएको थियो, के को फलको भोग भोग्नु पर्यो त ब्रह्माण्डमा स्वर्गमा गइसकेपछि? स्वर्गमा बास भयो कि नर्कमा भयो त? अब कस्तो कर्म गर्ने मान्छेले के को जुनी र रूप लिन्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर यी के हुन् त, शनि ग्रह एउटा राशिमा 30 महिना बसेर शनि ग्रहलाई शङ्कर भगवानले सबैभन्दा ठुलो, अन्य ग्रहहरू कोही 1 वर्ष बस्छन्, 13 महिना, कोही 18 महिना, कोही चाहिँ 1 महिना, कोही 2.25 दिन बस्ने भएको हुनाले तिमीले सबैभन्दा ठुलो त्याग र तपस्या गर्यौ, त्यसो भएर तिम्रो इच्छा के छ भनेर शङ्कर भगवानले शनि ग्रहलाई सोधिसकेपछि शनि ग्रहले भने, हे परमपिताजी, परमपिताजी भनेको बाजे, शिव भगवान भनेको त सूर्य, सूर्यको छोरा छायाबाट जन्मेका शनि ग्रह हुन् र शनि ग्रहले ठुलो त्याग र तपस्या गरिसकेपछि अनि शङ्कर भगवानले सोधे, तिमीले यति ठुलो त्याग र तपस्या गर्यौ, तिमीले कसैले गर्न नसकेको भन, तिम्रो के इच्छा हो भनिसकेपछि शनि ग्रहले शङ्कर भगवानलाई, हे परम पिताजी, मेरो जन्मदिने पिताले मेरो आमालाई गर्भमा छँदा, म गर्भमा छँदा त दुःख कष्ट दिनुभएछ र म जन्मिसकेपछि पनि मेरो आमालाई दुःख कष्ट दिइरहनु भएको छ। म सूर्य भनेको यति राम्रो, यस्तो कुरूप नराम्रो छोरो पनि काहीँ जन्मिन्छ, मेरो छोरा नै होइन भनेर मेरो आमालाई विभिन्न अवरोध भइरहेको छ, लालछना लाउनु भएछ। त्यसो भएर मेरो पिताजी एउटा राशिमा एक महिना बस्नुहुन्छ, यदि तपाईँले मलाई वरदान दिन सक्नुहुन्छ, चाहनुहुन्छ र मैले गरेको तप यो ध्यान मनन र त्याग र तपस्या र हो भने मलाई चाहिँ सबैभन्दा ठुलो के छ दिनुहोस् भन्दाखेरिमा शङ्कर भगवान्ले ल ठिक छ, अन्य ग्रहहरू एउटा राशिमा एक महिना, 13 महिना, 18 महिना बस्छन् भने तिमी एउटा राशिमा 30 महिना जति बस, पृथ्वीमा मानवको जन्म र मृत्युमा हुँदाखेरि पनि तिम्रै भोग भयो भनेर यमराज भनेर वरदान दिइसकेपछि शनि ग्रह सबैभन्दा लामो समय बस्छ एउटा राशिमा। त्यसो भएर मान्छे जन्मेदेखि मृत्युसम्मका मान्छेलाई शनि ग्रहकै प्रकोप बढी हुन्छ। त्यसो भएर एउटा राशिमा तपाईँ शनि ग्रह बसेर 5वटा राशिलाई असर गरेको हुन्छ। एउटा राशिमा बस्छ तर 5वटा राशिलाई असर गरिदिन्छ। अन्य ग्रहहरू एउटा राशिमा बस्छन्, एउटै राशिलाई असर गर्छ भने यो शनि ग्रह एउटा राशिमा बसेर 5वटा राशिलाई आधे मध्य अन्त्य साढे साती हुन्छ। त्यसो भएको कारणले यिनै के हुन् त ग्रहका विधि पद्धतिहरू छन्। तपाईँले ग्रहका विधि पद्धतिहरू राम्रोसँग शान्त गर्नुभयो, मन विचार परिवर्तन हुनुभयो, तपाईँको आत्म मन विचारहरू परिवर्तन हुन सिक्नुभयो भने अवश्य पनि पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। सबै कुरा पृथ्वीमा पाइन्छ, सबै कुरा सम्भव नै छ बनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्चेनल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने दूर दराज विभिन्न स्वदेश विदेशबाट सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा call गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।